संविधानको धारा 294 मा संवैधानिक निकायहरूले आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने र राष्ट्रपतिले प्रधानमन्त्रीलाई हस्तान्तरण गरेपछि छलफलका लागि संसदमा पेश गर्ने व्यवस्था छ। प्रधानमन्त्रीले संसदमा पेश गरेपछि यस्ता प्रतिवेदनमाथि विषयगत समितिमा छलफल हुनुपर्छ। संसद नियमावलीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग र निर्वाचन आयोग राज्य व्यवस्था समितिको क्षेत्राधिकारभित्र पर्छन्। त्यसैगरी महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग महिला तथा सामाजिक मामिला समितिको क्षेत्राधिकारभित्र पर्छ। त्यस्तै महालेखा परीक्षकको कार्यालय सार्वजनिक लेखा समिति, राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग अर्थ समिति र राष्ट्रिय मानवाधिकार आयोग कानुन न्याय तथा मानवाधिकार समितिको क्षेत्राधिकारमा पर्छन्। संसदको यो कार्यकालमै मानवाधिकार आयोग, अख्तियार, लोकसेवा, राष्ट्रिय समावेशी, राष्ट्रिय प्राकृतिक वित्त र आदिवासी जनजाति आयोगका प्रतिवेदन संसदमा पेश भइसकेका छन्। तर महालेखा परीक्षकको बाहेक अरू प्रतिवेदन संसदीय समितिहरूको प्राथमिकतामै परेका छैनन्।
छलफल गर्ने भनेर हाम्रो कार्यसूचीमा हामीले राखेका छौँ। र अहिले यो बिचमा चाहिँ हामीले अलिक विधेयकमा बढी काम गरेको कारणले गर्दाखेरि यो कामहरू हामीले गर्नु भ्याएनौँ। विशेष त त्यो विधेयकलाई नै हामीले बढी फोकस गरिरहेका थियौँ।
आयोगका प्रतिवेदनमाथि संसदीय समितिहरूले छलफल मात्रै होइन, मानवाधिकार आयोग बाहेक अन्य संवैधानिक आयोगका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी निर्देशन समेत दिन सक्छन्। तर ती प्रतिवेदन अध्ययन गरी छलफल गर्नुको सट्टा संवैधानिक पदाधिकारीलाई बोलाएर अनावश्यक बहस गर्ने र निर्देशन दिने गरेका छन्। समिति सभापतिहरू भने विधेयक लगायतका अन्य विषयमा केन्द्रित हुनुपर्दा आयोगका प्रतिवेदनमाथि छलफल गर्न नभ्याएको जवाफ दिन्छन्।
संवैधानिक आयोगको प्रतिवेदनहरू चाहिँ उहाँहरू ल्याएर बुझाउनु भएको छ, छलफल चाहिँ हामी गरिसकेको अवस्था छैन। अब हामीले अस्तिदेखि चाहिराखेको छौँ कि उहाँहरूले बोलाएर यो प्रतिवेदनबाट सचिवलाई हामी अध्ययन गरेर र आफै पनि अध्ययन गरिराखेको छौँ र अध्ययन गरेर यसलाई बोलाएर अनि छलफल गर्ने, त्यसमा लागेका विषयवस्तुहरू के के छ, के के विगतको दिनमा काम भयो र के के समस्याहरू भयो र के के चुनौतीहरू देखियो, ती सबै विषयवस्तुहरूमा हामीले आफ्नो पनि डिपली अध्ययन गरेर अनि बोलायो भने अलिकति प्रभावकारी हुन्छ।
कानुन अनुसार देश चल्ने र संविधान अनुसार मुलुक चल्ने पद्धति यहाँ छौँ, यही अनुसार जान्छौँ र संवैधानिक आयोग पनि कानुन अनुसार र संविधान अनुसार चलोस् भन्ने छ। उहाँहरूका प्रतिवेदन अझ व्यापक रूपमा छलफल गरेर अगाडि बढाउँछौँ।
संसदको अघिल्लो कार्यकालमा पनि संवैधानिक आयोगका प्रतिवेदनमाथि गम्भीर रूपमा छलफल गरिएन। कति आयोगले त आफ्ना प्रतिवेदनमाथि छलफल गरिदिन आग्रह नै गरेका छन्। यसले हाम्रा संवैधानिक निकायले गरेका कामबारे जानकारी पाउनबाट आम नागरिक वञ्चित त भए नै, संवैधानिक निकायहरू पनि आफ्ना प्रतिवेदनको औचित्य नभएको निष्कर्षमा पुग्ने गरेका छन्।
यसको औचित्य चाहिँ पुष्टि नहुँदाखेरि चाहिँ हैन त्यो जाँगर चाहिँ अलिकति कम पक्कै अवश्य हुन्छ। जस्तो संसदले हामीलाई हैन यो कुराहरू तपाईहरुको प्रतिवेदनमा पुगेन, तपाईहरु यसरी अगाडि बढ्नु पर्थ्यो भनेर हामीलाई सुझावहरू दिएको थियो भने हाम्रा वार्षिक प्रतिवेदनहरू अझ बढी सुधार हुँदै जान्थे। यदि हाम्रा प्रतिवेदनमा त्यहाँ कमी कमजोरी नै रहेका छन् भने त्यो त कन्टिन्यू दोहोरिने भयो नि त।
संवैधानिक निकायका प्रतिवेदनमाथि छलफल गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि सरकार र संसदले बेवास्ता गरिरहेका छन्। यसबाट के बुझ्न सकिन्छ भने हाम्रा संवैधानिक आयोग चुस्त दुरुस्त हुन् भन्नेमा न त सरकार चाहन्छ न त संसद। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ।